तपाईँहरूलाई थाहा छ, अहिले घरि दार्जिलिङमा रहेको श्री रामकृष्ण बिटी कलेजको रिकग्निसन्स एनसिटिईले 2020 र 21को निम्ति रद्द गरेको छ। र त्यो रद्द गर्नुको पछाडि त्यहाँ के भनेको छ भने, 15-16 जुलाई 2019मा 274वाँ मिटिङ, एक्जिक्युटिभ काउन्सिलको 74वाँ मिटिङमा चाहिँ लिएको डिसिसन अनुसार उहाँहरूले भनेको छ, हामीले 15 तारिक मे 2018 र 14 डिसेम्बर 2018मा विभिन्न प्रकारको कुरा सोधखोज गर्दा पनि त्यहाँबाट नपाएको हिसाबमा हामीले यो के अरे रिकग्निसन विथड्र गर्दैछ भन्ने कुरा सुनेपछि अब हामीलाई पनि एउटा डर भयो नि त। डर चाहिँ कसरी भयो भन्दाखेरि यो विषयलाई चाहिँ एनसिटिईले चाह्यो भने चल्दै गरेको चिजलाई कुनै न कुनै कारण देखाएर बन्द हुँदो रहेछ भन्ने कुरा। र अहिले घरि कालिम्पोङमा पनि प्राइमेरी टिचर्स ट्रेनिङ छ। यहाँनिर चाहिँ एउटा क्लासमा 50 जना नियुक्ति गर्छ र अहिले फर्स्ट इयर र सेकेन्ड इयर गर्दाखेरि एउटामा 50 जना छ र सेकेन्ड इयरमा 47 जना छ। र यिनीहरू जुन क्लास चल्दैछ, यसमा हाम्रो भन्नुको तात्पर्य चाहिँ कालिम्पोङको चाहिँ जुन चाहिँ प्राइमेरी टिचर्स ट्रेनिङ जुन इन्स्टिट्युट छ, यो चाहिँ government primary teachers training institute हो र दार्जिलिङमा चाहिँ गभर्मेन्ट एडेड हो। र त्यसले गर्दा पश्चिम बङ्गाल सरकारले कालिम्पोङको प्राइमेरी टिचर्स ट्रेनिङ इन्स्टिट्युटमा सस्तोमा भन्दा सस्तोमा ट्रेनिङ दिने व्यवस्था मिलाएको छ र यसमा होस्टेल पनि छ। र आज कुरा चाहिँ के हो भनेदेखिलाई यसको होस्टेल चाहिँ अहिले घरि 3 वर्ष भयो कालिम्पोङ प्राइमेरी टिचर्स ट्रेनिङको होस्टेलै छैन। होस्टेल किन छैन भन्दाखेरि चाहिँ केटीहरू जो छ, महिलाहरूको लागि जुन चाहिँ होस्टेल छ, त्यसमा केही मात्रामा अहिले महिलाहरू बस्दैछिन्, त्यो होस्टेलमा बस्दैछिन्, उनीहरूले काम चलाउँदैछिन्। तर बाँकी अझै धेरै महिलाहरू र पुरुषहरू जो ट्रेनर्सहरू छ, उनीहरू आज त्यो बिटी प्राइमेरी टिचर्स ट्रेनिङको लागि आएकाहरू अहिले पनि बाहिर बसेर क्लास गर्नु पर्दैछ र बाहिर बस्नुपर्छ। जहाँ चाहिँ यहाँ बस्दाखेरि 1500 रुपियाँमा, 2000मा उसको होस्टेल फिसले चल्थ्यो भने बाहिर आउँदा 8-10 हजार रुपियाँ पिजीमा बस्नुपर्ने अवस्था देखेर चाहिँ हामीले चाहिँ यही सोच्यौँ कि अरे, कालिम्पोङमा त होस्टेल छ, होस्टेलको साथमा Government Primary Teachers Training Institute, तर यहाँ 3 वर्ष भयो होस्टेलै छैन। होस्टेलको लागि चाहिँ जे रुमहरू छ, त्यो रुमहरूमा चाहिँ केही केहीमा मैले भनिहालेँ महिलाहरू बस्दैछन् र केहीहरू बाहिरबाट धाउँदैछ, पुरुषहरू बाहिरबाटै धाउँदैछ। तर त्यहाँ भएको कमराहरू चाहिँ डिआई अफिस भनेर दिएको छ, प्राइमेरी डिआई अफिस। अरे, प्राइमेरी डिआई अफिस त अन्त उसले सरकारी उयो हो, खोलेर अफिस खोल्नु सक्छ नि त, नयाँ लिनु सक्छ नि। तर यो होस्टेल चाहिँ नभएको कुरामा एनसिटिईले आएर क्वारिज गरेर भोलि यो प्राइमेरी टिचर्स बन्द भयो भने चाहिँ, फेरि यस्तै प्रकार बन्द भयो भने चाहिँ कसले जिम्मा लिन्छ? यसले गर्दा म सचेत नागरिकहरूलाई भन्छु, अविलम्ब, किनभने जब दार्जिलिङमा सानो सानो कुरा देखाएर कुन चाहिँ टेन्डर कहाँ भएको थियो, कहिले भएको थियो भन्ने कुराहरू उत्थान गरेर जुन चाहिँ चिठी आएर अहिले 2020 र 21को जुन चाहिँ बिएड ट्रेनिङ, बिएडको सेसन बन्द हुने कुरा जुन चिठी आएको छ, त्यसले गर्दाखेरि कालिम्पोङमा पनि प्राइमेरी टिचर्स ट्रेनिङ चल्दै गरेको, सरकारी प्राइमेरी टिचर्स ट्रेनिङ चल्दै गरेको बन्द हुन सक्छ। यसैले गर्दा सम्पूर्ण जनसाधारणले भन्नुपर्छ, त्यो डिआई अफिसलाई सार यता, भोलिको दिनमा बन्द भयो भने डिआई अफिसले केही भन्दैन, हामी त आएको होइन भन्छ। त्यसले गर्दा 3-3 वर्षदेखि यो डिआई अफिस जुन बन्द भएर बसेको, डिआई अफिस त्यहाँ राखेर होस्टेल बन्द गरेको छ, त्यसमा हामी सिपिएम पार्टी घोर भर्त्सना गर्छौँ। र यो यस्तो विकट परिस्थिति आउँदाखेरि पनि यदि हामीले यो कुरालाई सही प्रकार बनाउनु सकेनौँ भने भोलिको दिनमा हाम्रो प्राइमेरी टिचर्स ट्रेनिङ बन्द भयो भने यसको सरासरी जिम्मेवारी त्यहाँ रहेका शिक्षकवर्गदेखि लिएर हामी जनमानसमा जतिजना जसले आफूलाई कन्सियस मान्छे भनेर पोलिटिक्समा छौँ भन्छौँ र विद्यार्थीहरूलाई पनि यो पर्छ। यसले गर्दाखेरि हामी सिपिएम पार्टीको तर्फबाट अवगत गराउँछु, 3 वर्षदेखि त्यो होस्टेल नचलेकोमा आज त यहाँसम्म छ त्यहाँको।